नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपतिको प्रतिष्ठा जोगाउँदै संसदमा नीति तथा कार्यक्रम प्रस्तुत। कंग्रेसको नाराबाजीले धन्यवाद प्रस्ताव पारित हुन पाएन। लोकप्रिय कार्यक्रम आए पनि कार्यान्वयनकै चुनौती।
सहकारी प्रकरणमा दबाब दिन सदनदेखि सडकसम्मै कांग्रेसको संघर्ष। प्रधानमन्त्रीप्रति आशावादी भए पनि सत्तारूढ दल नै बाधक। गिरिबन्धुलाई समेत कांग्रेसले मुख्य मुद्दा बनाउँदै।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा दिनभर दुवै पक्षका कानुन व्यवसायीको आआफ्नै तर्क, बाँकी बहस भोलि हुने। सन्दीपको पक्षमा माइती घरमा प्रदर्शन।
अफगानिस्तानको बालघान प्रान्तमा आएको बाढीले 40,000 बालबालिका घरबारविहीन, संक्रामक रोगको शिकार हुन सक्ने चेतावनी। मृत्यु हुनेको संख्या 300 नाघ्यो।
र विश्वकप छनौट अन्तर्गत युएईसँग खेल्ने नेपाली फुटबल टोलीको घोषणा। प्रारम्भिक टोलीमा 28 खेलाडी समेटिए। दशरथ रङ्गशालामा खेल नहुने भएपछि न्युट्रल भेन्यूको खोजी हुँदै। अब समाचार विस्तारमा। सत्ता र प्रतिपक्षको भिडन्त फाइनल मोडमा पुग्दा जित कंग्रेसकै पोल्टामा पर्ने देखिएको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको हैकममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार चलाइरहँदा र गिरिबन्धु टी स्टेटलाई कंग्रेसले मुद्दा बनाउने बताउँदा गत वर्ष प्रचण्डले गिरिबन्धुको फाइल खोल्न चाहेको बोलीमा लोले मिलेको छ। एक रिपोर्ट।
गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्ला।
माधव नेपालको यो भनाइलाई बल पुर्याउने घटनाक्रम नेपाली राजनीतिमा पछिल्लो केही दिन यता बढ्न थालेका छन्। सत्ता र प्रतिपक्षको विवादले वारपारकै रूप लिँदा सत्ता पक्षमै विग्रह आएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को उथलपुथलको संकेत गरिसकेका छन्। अप्ठ्यारो महसुस भए लात मार्ने प्रचण्ड प्रवृत्ति एमाले झेले अनौठो मान्नुपर्ने छैन। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिनको मागलाई एजेन्डा बनाएको कंग्रेसले गिरिबन्धु टी स्टेटलाई पनि सशक्त रूपमा उठाउने निर्णय गरेको छ। हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्च अदालतले अनुचित अपरिपक्व भन्दै सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री ओली र भूमि सुधार मन्त्री पद्मा अर्यालमाथि कारबाहीका लागि दबाव बढाउने मनस्थितिमा कंग्रेस पुगेको छ।
र अर्को आज हाम्रो संसदीय दलमा गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।
अब कंग्रेसको नजर एमाले अध्यक्ष ओली विरुद्ध पर्ने निश्चित छ। यसले सरकारमा जान एमालेसँग मिल्ने कंग्रेसको विकल्प तत्कालका लागि फेल खाएको स्पष्ट संकेत गरेको छ। गत शनिबार रवि लामिछानेबारे कंग्रेसले प्रचण्डसँग गरेको छलफल सकारात्मक हुनु र यता गिरिबन्धु प्रकरणलाई कंग्रेसले सशक्त रूपमा उठाउनुलाई संयोग मात्र मान्न सकिँदैन। रविको रक्षा कवच बनेका प्रचण्डले कंग्रेससँग छलफल गरेको भोलिपल्टै चितवन पुगेर जीबी राईलाई सरकारले भगाएको जस्ता काइते कुरा नगर्न चेतावनी दिएका थिए। यसले पनि कांग्रेस माओवादी नजिकिँदा एमाले रासोपाको सम्बन्ध झनै बढेको संकेत गर्छ। गृहमन्त्री रवि लामिछानेले 2 महिनादेखि संसदमा बोल्न समय मागिरहेका छन्। कंग्रेसका महामन्त्री गगन थापाले निगाहको समय नभई हकको समय मागेको भन्दै संसदमा सभामुख थर्काइरहँदा लामिछानेले पनि आफ्नो हकको समय नपाउन आफैमा दुखद छ। अब गिरिबन्धुबारे अनुसन्धान गर्ने जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीको हातमा हुनेछ। अहिले एमाले सहकारी प्रकरणमा रविलाई गुण लगाइरहेका बेला रविले यसमा अनुसन्धान गर्ने हिम्मत गर्ने सम्भावना छैन। बरु यसअघि कंग्रेससँगै रहेका बेला प्रचण्डले बालुवाटारमा सम्पादकलाई बोलाएर गिरिबन्धुको फाइल खोल्ने चेतावनी दिएका थिए, जुन योजना फेरि कंग्रेससँग मिलेर पूरा गर्ने सम्भावना समेत प्रचण्डका लागि बढेको छ।
मलाई लाग्दैन रवि लामिछाने अथवा प्रचण्ड नै केपी ओलीको संरक्षणमा उत्रिन्छन्। किन लाग्दैन भने केपी ओलीको कमजोरपनाबाट मात्रै उनीहरूको पनि राजनीति अगाडि जान्छ। त्यो उनीहरूको खास चाहिँ नि प्रतिस्पर्धा एमाले नै हो। त्यो उनीहरूले राजनीतिक रूपमा उनीहरू बचाउन, केपी ओली बचाउन लाग्छन् जस्तो मलाई लाग्दैन।
यदि दोषी देखे भने उनीहरू पनि कारवाही गर्ने पक्षमा जान्छ।
यसमा केही सम्भावना पनि छन्, किनभने राईलाई जवाफ दिए जस्तै प्रचण्डले मुखै फोरेर भन्न नसके पनि गठबन्धन र सरकारका क्रियाकलापमा ओली हाबी भएको प्रचण्डलाई मन परेको छैन। कोशी प्रदेश सरकार नचलाउने सहमतिका बीच एमाले मुख्यमन्त्री लिनु, उपनिर्वाचनमा माओवादीलाई सहयोग नगर्नु, रविमाथि छानबिन गर्न संसदीय समिति माग्ने कंग्रेस र गठन गर्ने प्रचण्डबीच सहमति हुँदा पनि ओलीले अड्को थाप्नु, चुच्चे नक्सा छाप्न दबाब दिनु, उपेन्द्र यादवको पार्टी फुटाउने लगायतका कदम प्रचण्डलाई मन परेको छैन। यिनै उकसमुकसलाई देखाउँदै कंग्रेससँग प्रचण्ड कुनै बेला पनि टाप कस्न सक्ने बुझेका ओलीले फेरि साना दल फुटाएर एमालेलाई पहिलो शक्ति बनाउने र ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बन्ने रणनीति बुन्न थालेका छन्। त्यसका लागि साम दाम दण्ड भेद लगाएर भए पनि आफ्नो शक्ति बढाउन उनी लागि परेका छन्।
किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ।
यति भनिरहँदा प्रचण्डसँग मिलिहाल्न नैतिक रूपमा कंग्रेसलाई पनि सहज भने छैन। साथ छाड्दा प्रचण्डलाई धोकेबाजदेखि राजनैतिक बेइमान करार गरेको कंग्रेसले प्रचण्ड 2 वर्ष प्रधानमन्त्री भइसकेकाले अब सहज रूपमा कंग्रेसलाई सत्ता हस्तान्तरण गर्न अनुरोधसम्म गर्न सक्ने अवस्था भने देखिन्छ, जसलाई कंग्रेसले ठूलो दल भएकाले सरकार बनाउन प्रयास गर्नु स्वाभाविक भएको रूपमा व्याख्या गर्नेछ। त्यसो भए रवि लामिछाने, केपी शर्मा ओली र उनको मन्त्रीमण्डल समेत विभिन्न प्रकरणले कानुनी दायरामा आउन सक्छन्। रवि र ओलीलाई ठोक्दै माओवादीलाई बोकेर अन्तिम लडाईँ जित्ने कांग्रेसको दाउ देखिन्छ।
आम निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन भएको 17 महिना नागेको छ। प्रचण्डले 17 महिनामा 18 पटक मन्त्री परिषद हेरफेर र 3-3 पटक सत्ता उलटफेर गरिसकेका छन्। सत्ता सौदाबाजीले प्रधानमन्त्रीको कुर्सी जोगिए पनि राजनीतिक अराजकता मौलाएको छ। परिणामस्वरूप सबै राजनीतिक दलले आलो पालो सदन सडक तताइरहेका छन्। सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने बटम लाइन बनाएर सदन ठप्प पारेको संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस सडक सङ्घर्षमै उत्रिएको छ। एक रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल तथा प्रमुख प्रतिपक्षी कित्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेस 2 महिनादेखि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विरोध गरेर पटक्कै थाकेको छैन। सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको बटम लाइन बनाएर सदन ठप्प पारेको कांग्रेस सडकमा समेत उत्रिएको छ। रवि र सहकारी ठगीको मुद्दा बोकेरै कांग्रेस सदनसँगै सडकमा पनि उत्रिएको हो।
निदाएको कुम्भकर्ण सरकारलाई दबाब दिन त सडकमा आउनु पर्यो नि, झकझगाउनु पर्यो नि त। निना भेष पारेछ नि त, निदाएको भए त बिउजिन्थे पनि होला अलिकता घड्याङ गुडुङ गर्दाखेरि, तर यो निदाएको निन्ने भेष पारेकोलाई अलिक झकझगाउनै पर्छ।
सरकारले यस्तो बेलामा तपाईँको चाहिँ त छानबिन समिति एउटा गठन गर्न नसक्ने हो भने नेपाली कांग्रेस पार्टी चुप लाएर बस्दैन, नेपाली कांग्रेसका तमाम युवाहरू चुप लाएर बस्दैनन्। हामी सडकमा आन्दोलन गर्न हामी तयार छौँ र हामी सडकलाई हामी तताउनको लागि हामी अगाडि बढिसकेका छौँ।
सदनको अवरोधले मात्र नभएपछि सडक सङ्घर्षमा समेत उत्रिएको कांग्रेसले सहकारीका बचतकर्ताको रकम फिर्ता गराउन, सहकारी समस्याको दिगो समाधान गर्न र सहकारी ठगीमा संलग्नमाथि छानबिन गरी कानुनी कारबाहीका लागि सरकारलाई दबाब दिन पार्टी निकट भातृ संगठनलाई आन्दोलनमा उतारेको हो। निधाए झैँ गरेको सरकारलाई दबाब दिन कांग्रेसले सडक आन्दोलनको पनि सहारा लिएको बुझ्न सकिन्छ। यो सडक सङ्घर्षलाई कमजोर सोचेर गल्ती नगर्न सरकारलाई चेतावनी समेत दिएको छ। माग पूरा नभए कांग्रेस थप कठोर रूपमा सडकमा प्रस्तुत हुने विरोधमा सहभागी कांग्रेसका नेता कार्यकर्ताहरूको भनाइ छ। सहकारी प्रकरणमा एमाले र रासोपाका धेरै नेताहरू मुछिने डरले छानबिन समिति बनाउन सरकार तयार नभएको आरोप उनीहरूको छ।
एमाले र माओवादीले किन रोकिरहेको छ भन्नुहुन्छ भने एमालेका अधिकांश नेता कार्यकर्ताहरू सहकारीमा छन् अनि त्यो आफ्ना कार्यकर्ताको चाहिँ पोल खुल्छ र पार्टीमा बदनाम हुन्छ भनेर केपी ओलीले आडस लिइरहेको छ र रवि लामिछाने र केपी ओलीमा मैले केही पनि फरक देख्दिनँ।
मकै बेच्ने महिलाहरूले सङ्कलन गरेको पैसा, साग बेचेर 1 रुपियाँ निकालेका महिलाहरूको पैसा जुन राज्यका सत्तामा बसेका छन्, हिजो ठुला ठुला कुरा गर्ने, आज तिनै रक्षक नै भक्षक बन्दाखेरि खबरदारी राष्ट्रको लागि महिलाहरूको लागि को निस्किने भन्दाखेरि एउटा व्यक्ति निस्किनुपर्छ, एउटा पार्टी निस्किनुपर्छ राष्ट्रिय संरक्षणको लागि। त्यसकारण नेपाली कांग्रेस निस्केको, नेपाली कांग्रेसको लागि नेपाल महिला सङ्घ निस्केको छ।
मंगलबार कांग्रेस निकट महिला संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। महिला संघको कार्यक्रममा केन्द्रीय नेताहरूको समेत उपस्थिति थियो। देशको आधा जनसंख्यालाई प्रताडित बनाएको सहकारी ठगी प्रकरणको छानबिन गर्न सरकारले चासो नदिएपछि आफूहरू सडकमा उत्रिएको कांग्रेस नेताहरूको दावी छ। छानबिन समिति बनाउन साथ आफ्नै नेता कार्यकर्ता पक्राउ पर्ने र पार्टीको बदनाम हुने डरले सत्तारूढ दल मुख्यतः एमाले र रासोपा छानबिन समिति बनाउन डराएको कांग्रेस नेताहरूको तर्क छ। सहकारीका साथै गिरिबन्धु जग्गा प्रकरण, यति ओम्नी जस्ता ठूला भ्रष्टाचार प्रकरणको छानबिनका सवालमा समेत कांग्रेसले सडकबाट सरकारलाई दबाब दिने बताएको छ।
मलाई लाग्छ 70% भन्दा बढी सहकारीमा नेकपा एमालेको नेतृत्व छ, जसले अपचलन गरेको छ, जसले ठगीका कामहरू गरेको छ। र भर्खरै मात्रै झापाको गिरिबन्धु टी स्टेटको कुरा आएको छ, ओम्नी काण्ड, गोकर्ण रिसोर्ट काण्ड लगायतका थुप्रै काण्डहरूमा हिजो केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि थुप्रै काण्डहरू भएका थिए र पछिल्लो पटक सहकारीमा पनि एमालेका 70% भन्दा नेता कार्यकर्ता संलग्न भएका कारणले यो छानबिन समिति बन्न सकिरहेको छैन र केपी ओलीजीले यसमा बाधा पुर्याइराख्नु भएको छ।
देशको दुई चारपल्ट प्रधानमन्त्री हुनुभएको केपी ओली होइन भन्नुहुन्छ, हामीलाई उहाँहरूपट्टि पनि शङ्का छ अब, किनभने उहाँहरूका नेता कार्यकर्ता नै यसमा चाहिँ संलग्नता हुनुहुन्छ होला। होइन भने प्रत्यक्ष रूपमा जनता ठगिएका छन्, ठगले नेतृत्व गरेको छ, त्यो ठगको नेतृत्व हो कि होइन भनेर छानबिन गरेर यकिन गरेर त्यसको वास्तविक पुग्दाखेरि उहाँहरूलाई के आपत्ति?
प्रधानमन्त्री प्रचण्डले सत्ताबाट गलत्याएपछि एकाएक प्रतिपक्षमा पुगेको कांग्रेस प्रतिपक्षमा पुगे यता निरन्तर सरकार विरुद्ध खनिँदै आएको छ। गृहमन्त्री लामिछानेलाई ढाल बनाएर सरकार गिराउने खेलमा लागेको कांग्रेसले अनेक तिकडमको उपाय लगाउँदै आइरहेको छ। सबै शक्ति खर्चेर सदन अवरुद्ध गर्दै आएको कांग्रेस अहिले सडकमा पुगेको छ। महिला संघको विरोध भए पनि काठमाडौँ सभापतिकै निर्देशनमा सिंगो काठमाडौँका कांग्रेस नेता कार्यकर्तालाई सडकमा उतार्दा देखिएको टाउको गिन्ती गर्दा कांग्रेसको विरोधले कुनै लछारपाटो लगाउने अवस्था देखिँदैन। सरकारमाथि दबाव बढाउने कांग्रेसको रणनीति भए पनि यो सडक सङ्घर्षले ठुलै उथलपुथल ल्याउनेमा विश्वास गर्ने आधार भने देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
दलहरूको दन्तवजनका बावजुद राष्ट्रपति पदको गरिमा राख्न सत्ता र प्रतिपक्षको द्वन्द्व 2 घण्टाका लागि मत्थर हुँदा संसदमा आगामी आर्थिक वर्ष 2081-82 का नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। जहाँ नीतिको पक्षमा बचाउ गरे पनि प्रतिपक्षले भने औचित्यमाथि प्रश्न उठाएका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पारित गरेको नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनको बैठकमा वाचन गरेका थिए। नीति तथा कार्यक्रममा सरकारले संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सबलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकतामा रहेको छ। उद्योग कल कारखाना व्यवस्थापन गर्न निजी लगानी आकर्षित, लघुवित्त ऋणीको कर्जा पुनः तालिकीकरण र पुनर्संरचना गरिने र यसअघिका घोषणा गरिएका अनावश्यक पूर्वाधारलाई खारेज गर्ने नीति सरकारले लिएको छ। त्यस्तै 2081-82 को दशकलाई कृषिमा लगानीको दशक घोषणा गरेको सरकारले कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व र बजारीकरणलाई जोड दिने भन्दै कृषि इकोसिस्टम सुधार कार्ययोजना कार्यान्वयन गर्ने भएको छ। तीन तहको सरकार र निजी क्षेत्रको सहकार्यमा गाई भैँसी पालनको पूर्वाधार सहितको स्रोत केन्द्र बनाउने र 2 वर्षभित्र खोरेत रोग उन्मूलन गर्ने घोषणा गरेको छ।
कृषि पशुपन्छी पालन र वनको अन्तर सम्बन्ध स्पष्ट हुने गरी भू उपयोगमा आधारित कृषि प्रणालीको विकास गरिनेछ। आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ।
आगामी वर्ष विद्युत जडित क्षमता 4500 मेगावाट पुर्याउने लक्ष्य राखेको सरकारले कर्णाली र सुदूरपश्चिममा बाँकी क्षेत्रमा विद्युतीकरण गर्ने र गरिबलाई निशुल्क बीमा, विद्युतीय चुलो र ट्युबलाइट दिने घोषणा गरेको छ। खाद्य प्रशोधन उद्योग खोल्ने, दैलेखमा पेट्रोलियम अन्वेषण आगामी आर्थिक वर्षमा सक्ने लक्ष्य राखेको सरकारले जग्गा कारोबार मूल्याङ्कन व्यवस्थित गर्न कानुन संशोधन गर्ने नीति लिएको छ।
राष्ट्रिय विद्युत प्राधिकरण प्रणालीमा नजोडिएका र विद्युत पहुँच नपुगेका क्षेत्रमा लघु तथा साना उद्योग, साना जलविद्युत, सौर्य एवं वायु ऊर्जा प्रविधि मार्फत विद्युतीकरण गरिनेछ। आगामी आर्थिक वर्षभित्र कर्णाली र सुदूरपश्चिम प्रदेशका बाँकी क्षेत्रमा विद्युतीकरण गरिनेछ। विद्युत वितरण सब स्टेसनहरूलाई स्वचालित बनाइनेछ।
पहाडमा टाकुरा पर्यटन विकास गर्ने, पर्यटकीय गन्तव्य प्रोफाइल बनाउने, IT क्षेत्रमा 5000 रोजगारी सिर्जना गर्ने, सूचना प्रविधि दशक मनाइने, 1000 युवालाई स्टार्टअप बिजनेस कर्जा दिने, हलिउड र बलिउडका निर्मातालाई नेपालमा फिल्म छायाङ्कनको लागि आकर्षित गर्ने, थप 15,500 हेक्टर जमिनमा सिँचाइ पुर्याउने नीति लिएको सरकारले कोशी र नारायणीमा जल यातायात सुरु गर्ने सम्मका योजना प्रस्तुत गरेको छ। हरेक वर्ष झैँ यस वर्ष पनि सरकारले काष्ठ उद्योगमा आत्मनिर्भर बन्दै आयात प्रतिस्थापन गर्ने घोषणा दोहोर्याउँदा कहिल्यै पुरा नहुने पुँजीगत खर्चमा पनि वृद्धि गर्ने लक्ष्य समावेश गरेको छ। यस्तै 2 घण्टासम्म चलेको नीति तथा कार्यक्रमका क्रममा महिलालाई थप आर्थिक रूपमा सक्षम र सबल बनाउन सञ्चालन गरिएको प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम घोषणा गर्दा सदनमा हाँसोको फोहरा नै उठेको थियो।
प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ।
नीति तथा कार्यक्रम शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीमा व्यवसायीकरण गर्ने योजनालाई प्राथमिकतामा राखेको छ। आन्तरिक उत्पादन बढाउँदै अर्थतन्त्र उकास्ने कार्यक्रम समावेश गरेको छ भने राष्ट्रिय गौरवको योजना रूपान्तरण गर्ने विकासको आयोजना र एक आर्थिक वर्षमा सकिने आयोजनामा बजेट तर्जुमा गर्ने गरी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। नीति तथा कार्यक्रम सकारात्मक आएको र यसलाई कार्यान्वयन गर्न लाग्ने सत्ता पक्षको भनाइ छ।
तर नयाँ धेरै कुराहरू नयाँ आएका छन्। मूल कुरा यो कार्यान्वयनको चरणमा जाने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब ध्यान दिने भनेको चाहिँ कार्यान्वयनकोमा अब एउटा के भने यो सिद्धान्त र प्राथमिकतासँग यो चाहिँ नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो र बजेट कार्यान्वयनमा गएर यो एउटा सिलसिला जुन छ अब यसपटक चाहिँ यो कम्प्लिट तपाईँले नहेरिकन अहिले भन्न सक्नु।
सरकारले प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रमलाई सत्तापक्षले उत्कृष्ट भएको दावी गरिरहँदा प्रतिपक्षले भने त्यसको खण्डन गरेको छ। यस वर्षको नीति तथा कार्यक्रमले औपचारिकता मात्रै पूरा गरेको र विगतका वर्ष चाहिँ निरन्तरता दिएको भन्दै कुनै नयाँ उत्साह नदेखेको टिप्पणी गरेको छ।
अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन। नीति कार्यक्रम एकदम परम्परागत छ। कुनै नयाँ कुरा, नयाँ उत्साह, नयाँ जोस, कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन। एउटा निरन्तरता जस्तो हुन्थ्यो, प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ। बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ, छुटाएको छ।
सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति पौडेलले संयुक्त सदनमा पेश गरेपछि धन्यवाद प्रस्ताव पेश गर्न बसेको बैठक कांग्रेसले अवरोध गरेको थियो। संघीय संसदमा कार्यक्रम प्रस्तुत गरेपछि धन्यवाद ज्ञापनका लागि बसेको प्रतिनिधि सभाको बैठक कांग्रेसले नाराबाजी गर्दै अवरोध गर्यो। यसपटकको नीति तथा कार्यक्रममा पनि सरकारले लोकप्रिय तथा रूपान्तरकारी योजनाहरूको सपना देखाए पनि कार्यान्वयनमा भने चुनौती देखिने निश्चित छ। तर नीति कार्यक्रम र बजेटमा देखिने खाडल यस वर्ष सरकारले पुर्छ वा निरन्तर रहन्छ। त्यसैले नै नीति कार्यक्रम सफल असफल हुने निधो गर्नेछ।
अब बाँकी समाचार। नेपाली कांग्रेसले संसदको आज बसेको दुवै बैठक अवरुद्ध पारेको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै बसेको संसद बैठकमा कांग्रेसले सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति माग गर्दै संसद अवरुद्ध पारेको हो। सभामुख देवराज घिमिरेले कार्यसूची अनुसार अगाडि बढेपछि कांग्रेस सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गर्न पुगेका थिए। उनीहरूले सहकारी ठगीलाई कारबाही गर, संसदीय छानबिन समिति बनाऊ, जबरजस्ती गर्न पाइँदैन भन्दै नाराबाजी गरेका हुन्।
सभामुख घिमिरेले धेरै महत्त्वपूर्ण पत्रहरू पढ्नुपर्ने र विधेयकहरू अगाडि बढाउनु पर्ने भन्दै सदन सञ्चालनमा सहयोग पुर्याउन कांग्रेसलाई आग्रह गर्नुभएको थियो। यस्तै आजै बसेको राष्ट्रिय सभा बैठकमा पनि कांग्रेसले अवरुद्ध गरेको छ। सदनको दुवै बैठक जेठ 3 गते बिहिबार बस्ने गरी स्थगित भएको छ। केही गर्ने हुटहुटी बोकेर राजनीतिमा आएका गृहमन्त्री रवि लामिछानेको लोभलाग्दो क्रेज निरन्तर ओह्रालो लागिरहेको छ। उनको त्यो पुरानो लोकप्रियता छायामा पर्दै जाँदा अहिले गरिरहेको राजनीतिले सबैलाई दिक्क पारेको छ। एक रिपोर्ट।
सञ्चारकर्मलाई छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्दै राजनीतिमा होमिएका रवि लामिछानेले छोटो समयमा नै ठूलो उपलब्धि हात पारे। 22 महिना अघि मात्रै राजनीतिमा पाइला चालेका रविले पत्रकारितामा हुँदा कमाएको चर्चाले नै उनलाई पार्टी सभापतिदेखि दुई पटक उपप्रधानसहित गृह मन्त्रालयसम्मको कुर्सीमा पुर्याइसकेको छ। सदनमा सत्ता र प्रतिपक्षी दुवैको भूमिका निर्वाह गरिसकेका रविको राजनीतिमा आगमनसँगै नेपालको राजनीतिले निराश बनेकाहरूमा केही आश जागेको थियो। साथै पार्टी स्थापनाको 5 महिनामा नै जनताले रासोपालाई राष्ट्रिय राजनीतिमा चौथो शक्तिको रूपमा स्थापित गराए। तर समयचक्रसँगै रविको लोकप्रियतामा पनि ह्रास आइरहेको छ। इलामको उपनिर्वाचनको चुनावमा रासोपा उम्मेद्वारको जमानत नै जफत हुँदा रविसँगै रासोपाको पनि जनतामा क्रेज घट्दै गएको पुष्टि गरेको छ। मत परिणामले मात्रै होइन, विगतको तुलनामा पार्टीले जनताको भरोसा गुमाउँदै गएको स्वयं पार्टी नेताहरू नै स्वीकार्छन्।
अलि अगाडिको अवस्थाभन्दा अलिकति आकर्षण घटेको छ, त्यसमा म मान्छु, त्यसमा कुनै म त्यसमा विवाद गर्न चाहन्न।
घटेको छ कि?
के सामान्यतया नेपालको जनमत सत्ताको विपक्षमा रहन्छ। हामी विपक्षमा हुँदा हुँदा हाम्रो लोकप्रियता अलिकति अझै बढ्थ्यो पनि होला। म त्यसमा पनि दुई मत राख्दिनँ। अझै हामी 5000बाट 7000 अथवा 8000 अथवा 10,000सम्म पनि पुग्थ्यौँ कि भन्ने हामी एउटा दलिल पनि राख्न सक्छौँ इलामकै हकमा पनि।
सहकारी ठगीको विषयमा निरन्तर गृहमन्त्री लामिछानेको नाम जोडिएर आइरहँदा अहिले उनको राजनीतिले सबैलाई दिक्क पार्न थालेको छ। रासोपा परित्याग गर्दै पार्टीको ब्याज र झन्डा बागमतीमा सेलाउनेदेखि सदस्यता जलाउनेसम्मका नेता कार्यकर्ता बढिरहेका छन्। सार्वजनिक मञ्चमा रविले दिने अभिव्यक्तिका कारण सहकारी ठगीमा काँध थाप्दै आइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत हैरान छन्। पत्रकारिता क्षेत्र र संसदको विपक्षी कित्तामा हुँदा समेत नैतिकताको वकालत गर्ने रविमाथि अहिले सहकारी ठगीको आरोप लागिरहँदा पनि गृह र सत्तामा टाँसिने उनको द्वैत चरित्रले सबैलाई सोच्न बाध्य बनाएको छ। रविको सहकारी ठगीको मुद्दालाई सत्तारूढ दल एमाले र माओवादीले आवश्यकता भन्दा बढी बोक्दै आएका छन्। तर एउटै मुद्दाले 2 महिनादेखि सदन र राष्ट्रिय राजनीतिमा गाँठो पारिरहँदा अहिले तिनै सत्ता गठबन्धनका नेताहरू रविदेखि वाक्क बनेका छन्।
अब हिजो पत्रकार हुनुहुन्थ्यो रविजी, मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तपाईँले जस्तै इन्टरभ्यू लिनुहुन्थ्यो, जनताले भोट हाले, उहाँलाई मात्रै हालेनन्, उहाँको दललाई चाहिँ राम्रोसँग भोट हाले, चौथो बनाइदिए।
छैन। चौथो बनाए।
चौथो बनाएर आइसकेपछि त अब गणित सो गर्नुको निम्ति जनताले मत हालेर यो प्रणालीमा प्रक्रियामा आएर विश्वास गरेकोलाई त लिएर हिँड्नु पऱ्यो नि, किन लिएर हिँड्नुहुन्छ भन्ने प्रश्नै छैन। जब चाहिँ कतिपय कानुन विपरीत कामहरू भए गरेका रहेछन् भनेदेखि त सम्बन्धित निकायले छानबिन गर्ला, सम्बन्धित निकायले गरेको छानबिन पनि अझ तथ्यसङ्गत भएन भनेदेखि चाहिँ अभियोजनपछि न्यायालय छ, न्यायालयले फैसला गर्ला।
सडक, सदन र सञ्चार माध्यम सबै क्षेत्र सहकारी ठगीमा उनको भूमिकाको विषयले नै सधैँ चर्चामा छ। उनलाई दोषी वा निर्दोष करार गर्न दुई तब्का न्यायाधीश नै बन्न तम्सिएका छन्। तर सदनमा दुवै तब्काले आफ्नो अडान छोडेका छैनन्। सुशासन नै आफ्नो र पार्टीको पहिलो प्राथमिकता भएको बताउने रविको कथनी र करणीमा तारतम्यता खासै मिलिएको देखिँदैन। रविले आफ्नो पुरानो साखलाई जोगाउने र माटोमा नै मिल्न लागेको लोकप्रियतालाई रोक्ने हो भने उनीमाथि लागेका तमाम आरोपलाई दुधको दुध पानीको पानी जस्तै छर्लङ्ग पार्न जरुरी भइसकेको छ।
अहिले उहाँ त्यो ठाउँमा पुग्नु भएको छ, त्यो सहानुभूति पाइँदैन अब कुनै एक्सन नगरी। अब उहाँहरू साँच्चै यो गर अथवा मरको अवस्थामा नै हो।
अब यसलाई
अब त्यो अवस्थामा भएकोले म के भन्छु भने उहाँहरूले यदि अब सुशासनको एजेन्डा अगाडि लाने हो भने आफूमाथि आएका प्रश्नहरूमा प्रस्ट्याउने विधि ल्याउनै पर्छ। त यदि म माथि छानबिन समिति बनाऊ भने म गठबन्धन छोड्छु भन्नु चाहिँ सुशासनको विरुद्धमा हुन्छ। त्यो।
प्रधानमन्त्रीदेखि आफ्नै नेता कार्यकर्तासम्म रविको राजनीतिक चेतलाई देखेर अचम्मित भइरहेका छन्। कुनै बेला धेरै नेपालीको आशा भरोसाको केन्द्रको रूपमा रहेका रविको अहिलेको राजनीतिले ती सबैलाई निराशा मात्रै बनाएको छैन। सामाजिक सञ्जालमा उनले पाउने वाहवाही अहिले गालीमा परिणत भइरहेको छ। केही समय अघिसम्म रवि सत्तामा पुगे देशमा काया पलट हुने विश्वासमा रहेकाहरूको नै विश्वास टुट्दै गएको छ।
परम्परागत राजनीतिभन्दा फरक र पुरानालाई समेत सही ट्र्याकमा ल्याउन राजनीतिमा आएका रवि आफै पुरानै राजनीतिक पथमा हिँड्न थालेपछि उनको हुटहुटी फिक्का साबित हुँदै गएको छ। बहुविवाह काण्डले विवादमा तानिएका उनी नागरिकता प्रकरणमा सांसद पद नै गुमेपछि गृहमन्त्रीबाटै पदमुक्त समेत भएका थिए। त्यसपछि अग्नि परीक्षामा रहेका उनको दोषलाई जनताले एकपटकलाई माफी गर्दै फेरि उपनिर्वाचन मार्फत संसद नै फिर्ता पठाए। यसबाट उनी थप हौसिएका पनि थिए। तर फेरि सत्ता मोहले गृहमन्त्री भएका उनलाई अहिले सहकारी प्रकरणले यसरी लखेटिएको छ कि अब उनलाई राजनीतिमा टिक्नै नसक्ने अवस्थामा पुर्याइदिएको छ। यो अवस्था आउनुमा उनी आफै जिम्मेवार छन्। आफू विरुद्ध उठेका प्रश्नलाई उनले जुन रूपमा निराकरण गर्नुपर्ने थियो त्यसो नगरी सत्ता र शक्तिको दुरुपयोग गर्दै प्रमाण लुकाउनेदेखि तुच्छ अभिव्यक्ति दिँदै हिँड्नुले अझै पनि निष्पक्ष र स्वच्छ राजनीति नबुझेको रूपमा धेरैले विश्लेषण गर्न थालेका छन्। यसले अरूलाई क्षति नगरी आफैले आफैलाई सकाउने बाटो तय गरिरहेको देखिन थालेको छ। उनले आफ्ना राजनीतिलाई बुझ्न नसक्दा आफैले कमाएको लोकप्रियता र जनतामा जागेको आशा भरोसा समेत माटोमा मिल्ने डर बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णय जानकारी गराउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले विभिन्न चरणमा छलफल भएर 16औं योजना पारित गर्ने निर्णय गरेको बताउनुभयो।
मन्त्री परिषदको बैठक सम्पन्न भएको छ। यो नियमित बैठकभन्दा पनि अब यो विशिष्ट बैठककै रूपमा आजको बैठक सम्पन्न भयो र आजको बैठकमा आज सम्माननीय राष्ट्रपतिज्यूद्वारा यो संयुक्त सङ्घीय संसदको संयुक्त बैठकलाई आह्वान नीति कार्यक्रम प्रस्तुत गर्न जुन बैठक आह्वान गर्नुभएको थियो, त्यस नीति कार्यक्रमको सन्दर्भमा छलफल भयो र नीति कार्यक्रम हाम्रो मन्त्रीपरिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो यो आर्थिक वर्षको अगावै जुन 16औं पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो। र यो दुईटा डकुमेन्टहरू, खास गरेर नीति कार्यक्रम जो दिउँसो राष्ट्रपतिज्यूद्वारा सम्बोधन हुँदैछ र 16औं पञ्चवर्षीय योजना, दुईटा डकुमेन्ट पास गरेर आजको क्याबिनेटको बैठक सम्पन्न भयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूलाई केन्द्रमा राखेर अस्थिरतामा रमाइरहेका छन्। भाषणमा स्थिरताको कुरा गरे पनि व्यवहारमा प्रचण्ड कति अस्थिर छन् भन्ने मन्त्री हेरफेरबाटै पुष्टि हुन्छ। 17 महिनाको अवधिमा प्रधानमन्त्री प्रचण्डले 18 पटक मन्त्री परिषदमा हेरफेर गरिसकेका छन्। मन्त्री मात्र होइन, सत्ता गठबन्धनमै पटक पटक अदलबदल समेत गरेका छन्। सत्ता टिकाउने खेलमै प्रधानमन्त्री प्रचण्डले समय गुजारिरहेका छन्। एक रिपोर्ट।
देशमा सुशासन, विकास र परिवर्तनको खडेरी लागिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नो कुर्सी जोगाउनका लागि रंगी बिरंगी नेतालाई मन्त्रीको पदवी थमाउनमै व्यस्त छन्। सुरुवाती चरणमा सरकारले आम जनतामा केही उत्साह पैदा गर्ने खालका काम गरे पनि क्रमिक रूपमा सरकार कछुवाको गतिमा चल्न थालेको छ। सदनको अङ्कगणितमा तेस्रो दलको हैसियतमा रहे पनि सत्ता र कुर्सी जोगाउनका लागि कहिले एमाले त कहिले कहिले कंग्रेसको सहारामा 17 महिनादेखि प्रचण्डले देशलाई अनेकन अनुहारका मन्त्री दिइसकेका छन्। तर प्रचण्डले मन्त्री बनाएकाहरूबाट खादा, माला र बधाई थाप्ने बाहेक उल्लेखनीय काम भने देखिएको छैन। आम नागरिकलाई कुन मन्त्रीको अनुहार कस्तो छ भन्ने समेत सम्झना छैन। सरकार निर्माणको छोटो समयमा नै गठबन्धन परिवर्तनको कीर्तिमानी कायम गरेका प्रचण्ड मन्त्री परिषद पुनर्गठनमा रेकर्ड नै कायम गर्नेतर्फ अग्रसर देखिएका छन्। कंग्रेससँगको गठबन्धनबाट आफूले सोचे अनुरूप काम गर्न नसकेको भन्दै नयाँ समीकरण बनाएको 2 महिनामै सत्तारूढ दल जसपा नेपाललाई विभाजन गराइदिए। सत्ता सहयात्री दललाई नै फुटाइदिएपछि बाहिरिनु स्वाभाविक हो। 12 सिटसहित सरकारमा गएको जसपा नेपाल प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीको शिकार बन्दा 5 सिटमा खुम्चिएर बाहिरिएको छ।
यो विभाजनमा अब स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन, एउटा कुरा। अर्को कुरा, अब हामी 12को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। तर अब निश्चित रूपमा यो सरकारले जुन गैर जिम्मेवारी काम गर्यो त्यसको विरुद्धमा हामी हुन्छौँ।
सरकारबाट बाहिरिएसँगै जसपा नेपालले समर्थन पनि फिर्ता लिएको छ। अब प्रचण्डले फेरि संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। सत्तारूढ दलहरूले सत्ता गठबन्धनको भविष्यमाथि प्रश्न उठाइरहँदा प्रचण्डले कंग्रेससँग संवाद अघि बढाएका छन्। फेरि कति बेला वर्तमान सत्ता समीकरण भत्काएर नयाँ समीकरण बन्ने हो भन्ने टुङ्गो छैन। त्रिशङ्कु संसदका कारण तेस्रो दल हाबी छ भने पहिलो र दोस्रो दल आलो पालो सहयोगी बन्न बाध्य बनेका छन्।
यो चाहिँ के हो भन्नुहुन्छ भने यो गणितको बाध्यात्मक स्थिति हो। के गर्नुहुन्छ त? सरकार चाहिँ छोडेर जम्मैले खोला खोला हिँड्न त भएन, हेर्नुहोस्, भिरभिरमा हिँड्न पनि भएन।
भएन।
अहिलेको जनताले दिएको पार्लियामेन्टको व्यवस्था अनुसार म्यानेज गर्ने कुरा, जसले बहुमत सो गर्न सक्छ उसैले म्यानेज गर्ने कुरा अहिलेको कानुनी व्यवस्था हो। झन्डै चाहिँ 40 भन्दा आसपास कानुनहरू कानुन मन्त्रालयमा छन्, कतिपय समितिमा आएका छन्।
छन्।
तिनी एकपछि अर्को गरी सदनलाई बिजनेस दिने, समितिमा भएका कानुनहरू टुङ्ग्याएर सदनमा ल्याउने र सदनलाई चाहिँ गतिशील बनाएर लिएर गएर मात्रै यो व्यवस्थालाई सुदृढ गर्न सकिन्छ। हामी त्यो पक्षमा छौँ।
सहकारी विवादमा गृहमन्त्री रवि लामिछाने नै मुछिएका छन्। केही मन्त्रीलाई स्टन्ट गर्नमै फुर्सद छैन। अधिकांश मन्त्री गुमनाम छन्। आखिर पटक पटक फेरिएको समीकरण र थपिएका मन्त्रीबाट देश र जनताले के पाए? पुराना दल र नयाँ दलमा भिन्नता के आयो? आम रूपमा जवाफ आउने गरेको छ, जुन जोगी आए पनि कानै चिरेका। नयाँ दललाई पनि यथार्थ स्वीकार्न कठिन परिरहेको छ, अर्थात् उनीहरू पनि पुरानै दलको बाटोमा गइसकेका छन्।
चाहिँ सुमनाले मन्त्री भएकै दिन लुगा च्यातेर त्यो सिलाइन् कि उनले त्यो मन्त्री हुँदा सांसद हुनुभन्दा अगाडिदेखि गर्थिन्। यदि उनले मन्त्री भएर लुगा च्यातेर सिलाएर लगाएको भए तपाईँहरूले प्रश्न उठाउने कुरा हुन्थ्यो। यदि विराजले मन्त्री भएरकै कारणले मात्रै गएर जात्रामा नाचेको भए तपाईँहरूले प्रश्न उठाउन जायज हुन्थ्यो। त्यसलाई हामी किन प्रश्न उठाइराखेका छौँ? कस्तो समाज निर्माण गर्दैछौँ? यसमा चाहिँ मेरो बढी चिन्ता छ। हामीले एकदम गलत कुरामा फोकस गरिराखेका छौँ कि मन्त्रीलाई त उसले कस्तो नीति ल्यायो, उसले कस्तो निर्णय गर्यो भन्ने प्रश्न सोध्न पर्ने ठाउँमा रफु गरेको लुगा लायो भनेर फोकस गरेर भाषा निर्माण गरिरहेका छौँ। र यो यस्तो किसिमको भाषाले नै हाम्रो समाजमा निराशातर्फ लागेको हो।
प्रधानमन्त्री स्वयं देशमा उथलपुथल भइरहन्छ भन्छन्। कसैले पेल्न खोजे पुक्क लात्ताले हानेर अघि बढ्ने उनको सार्वजनिक अभिव्यक्ति नै छ। उनको यो सोचाइ नै अस्थिरताको जड हो। फेरि ठूला दल कंग्रेस र एमाले बरु माओवादीको पछि लाग्न तयार छन्, तर मिलेर अगाडि बढ्न तयार छैनन्। यस्तो अवस्थामा प्रचण्डको वरिपरि राजनीति र सत्ता घुमिरहेको छ। प्रचण्ड भने अस्थिरतामा रमाइरहेका छन्। 17 महिनामा 18 पटक मन्त्री परिषद हेरफेर गरेका प्रचण्डले अझै कति पटक तलमाथि गर्ने हुन् टुङ्गो छैन। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल षड्यन्त्रपूर्वक विभाजन गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आजदेखि राजधानीमा सुरु पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा नेपालले जसपा नेपाललाई सरकारबाट गलताएर निकालिएको टिप्पणी गर्नुभएको हो। नेपालले उपेन्द्र यादवले राजीनामा नदिएको भए सरकारले गलत्याएर निकाल्ने समेत आक्रोश पोख्नुभयो। पूर्व प्रधानमन्त्री नेपालले राजनीतिमा जुनसुकै बेलामा जेसुकै हुनुपर्ने अवस्था रहेको बताउनुभयो।
समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो। तपाईलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो।
अध्यक्ष नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको समेत बताउनुभयो। पार्टीभित्र भ्रष्टीकरण र पद लोलुपताको प्रवृत्ति खतरनाक रूपमा देखा परेको भन्दै नेपालले यस्तो अवस्था रहेमा आफूलाई कसैले विश्वास नगर्ने बताउनुभयो। जनता समाजवादी पार्टीमा ल्याइएको फुटसँगै राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग आउने निश्चित भएको छ।
मधेस प्रदेशमा जसपा नेतृत्वको सरकार ढलेसँगै कोशीमा एमाले भित्रिनु र सुदूरपश्चिममा एमालेकै कारण एकीकृत समाजवादीका दीर्घ सोडारीले विश्वासको मत लिन पाएका छैनन्। तर केन्द्रमा भने माधव नेपाललाई नै गठबन्धनबाट आउट गर्ने तयारी छ। एक रिपोर्ट।
गठबन्धनमै रहेर अर्को विद्रोह गर्न खोज्ने मध्येका दुई, जनता समाजवादी पार्टी नेपाल र एकीकृत समाजवादी। कांग्रेससँग मिलेर सरकार बनाउने माधव नेपालको योजनामा साक्षी बसेको जनता समाजवादी पार्टीले मधेसमा मुख्यमन्त्री र केन्द्रमा मन्त्रालय गुमाइसकेको छ। अब विद्रोहको परिणाम स्वरूप सरकार छाड्ने पालो एकीकृत समाजवादीको आए अनौठो मान्नुपर्ने छैन, किनभने माधव नेपालले गठबन्धनमा नबसे पनि बहुमत पुग्ने गरी जसपा फुटाइएको स्पष्ट भइसकेको छ। अब त्यही बाटो अनुसार एमाले माओवादी अघि बढ्नेछन्। एकीकृत समाजवादीलाई पनि साइड लगाएर मन्त्रीमण्डल हेरफेरसम्मको मनस्थितिमा सत्तारूढ दलहरू पुगेका छन्। अहिले उपेन्द्र र माधवसँग एमाले र माओवादी रुष्ट छन्। एकीकृत समाजवादी अध्यक्ष माधव नेपालका अभिव्यक्तिलाई लिएर एमाले क्रुद्ध नै बनेको छ। त्यसैकारण जसपाभन्दा पहिले समाजवादीमा फुट ल्याउने ओलीको रणनीति भए पनि त्यो तत्काल सफल भने हुन सकेन। यद्यपि त्यो सम्भावना पनि टरेको भने छैन। हिजो एमालेसँगकै विद्रोहमा समाजवादी बनाएका नेताहरूले नै विद्रोह गरे अनौठो मान्नुपर्ने छैन। विभिन्न नियुक्ति र भागबण्डामा असहमति जनाउँदै आएका नेपाल एमालेमाथि क्रुद्ध बनेर विद्रोहको अवस्थामा पुगेका बेला उनको सधैँको किचकिच बन्द गर्न ओली सक्रिय बनेका छन्, जसमा माओवादीको पनि साथ देखिन्छ।
अब यो त अर्को के छ र विकल्प भन्नुहोस् त, गठबन्धन त अब यही त चल्छ, प्रधानमन्त्री यही सरकारकै रहन्छ। अब अलिकति चाहिँ दलमा आएको उतार चढावको बिचबाट क्याबिनेट थोरै चाहिँ कहिलेको आउने कहिलेको आउने होला, तर चाहिँ यो समीकरण चल्छ।
पछिल्ला केही घटनाक्रमले जसपाकै अवस्थामा एकीकृत समाजवादी पुग्ने सम्भावना बढाएको छ। एमाले विरुद्ध माधवले पटक पटक दिएका अभिव्यक्ति ओलीलाई मन परेको छैन। त्यसमाथि महाधिवेशनको पूर्व सन्ध्यामा आफ्नो राजनैतिक प्रतिवेदनमा माधवले एमालेलाई दक्षिणपन्थी अवसरवादीको झुण्ड र ओलीलाई स्वेच्छाचारी र प्रतिगामी उल्लेख गरेका छन्। यो सँगै कांग्रेससँग मिल्ने समाजवादी अवसरवादी कि एमाले भन्ने बारे पक्कै दोहोरी चल्नेछ। माओवादी र एमाले एकीकृत समाजवादीलाई बोक्न छाडेको कोशी प्रदेशले पनि स्पष्ट गर्छ। कांग्रेससँग मिल्ने हल्ला बाहिर नआउन्जेलसम्म केदार कार्कीलाई हटाउन माओवादी भन्दा पहिले एकीकृत समाजवादी फकाएको एमाले मुख्यमन्त्रीमा दाबी पेश गर्दा एकीकृत समाजवादीलाई नै बाइकट गर्यो। यसबाहेक सुदूरपश्चिममा समाजवादीका मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिएर सत्ताच्युत बनाउने रणनीतिमा एमाले छ। तर कोशीमा बाइकट गरिएको एकीकृत समाजवादीले सुदूरपश्चिममा आफ्नो सत्ता सुरक्षित पार्न एमाले मनाउने प्रयास स्वरूप कोशीमा हिक्मत कार्कीलाई विश्वासको मत भने दिएको छ। तर पनि केन्द्रमा सत्ता गठबन्धनका हरेक कदमको विपक्षमा रहेको एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेश सरकार जोगाउने सम्भावना भने देखिँदैन, किनभने ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नहुने बताइरहँदा एकीकृत समाजवादीले भने कांग्रेसको माग जायज रहेको निर्णय गरेको छ।
त्यस्तो छैन, हामी आफ्नो पोजिसन आफ्नो आफ्नो अडानमा छौँ। सरकारमा हामी किन बस्ने, हाम्रो दृष्टिकोण प्रष्ट छ। सहकार्य सहयात्रा सम्मानजनक भए त्यसभित्रका विभिन्न प्रकारका अवसरहरूमा समान हैसियत प्राप्त गरे, शक्ति अनुसारको समान हैसियत भन्नु पर्यो। राजनीतिक स्थिरता प्रदान गर्नको निम्ति हामी सरकारमा बस्न जहिले पनि तयार छौँ, भनिआएकै छौँ। तर नीति बिना, कार्यक्रम बिना, नीति कार्यक्रम र बजेटमा हाम्रो आफ्नो भूमिका बिना सरकारमा बस्ने कुरा जहिले पनि प्रश्नवाचक नै बन्दछ।
तर एकीकृत समाजवादी र जसपालाई बाइकाट गरेर केन्द्रमा फाइदा भए पनि ठूलो संख्यामा प्रदेश गुमाउनु पर्नेछ। गठबन्धनबाट माधव आउट हुने बित्तिकै मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिममा एमाले माओवादी नेतृत्वका सरकारहरू ढल्नेछन्, जसमध्ये मधेसमा कंग्रेसले जनमतलाई मुख्यमन्त्रीकै अफर गरेको विषय बाहिरिएका छन्। अहिले यो गठबन्धनको माया प्रचण्डभन्दा बढी ओलीलाई छ, किनभने केही खटपट भए कंग्रेससँग मिल्ने ढोका प्रचण्डका लागि खुला छ, तर ओलीका लागि तत्काल छैन। त्यसै कारण पनि प्रचण्डले जोगाउन खोजे पनि ओलीले माधव नेपाललाई कहाँ थापिरहने अवस्था देखिँदैन। अब एकीकृत समाजवादी सरकारबाट हट्छ या हटाइन्छ त्यो भने हेर्न बाँकी छ।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलनमा माधव कुमार नेपाल पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले अहिलेको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, संघीयता सहितको र समावेशी तथा समानुपातिक रहेको बताउनुभयो।
उहाँले संविधान बचाएर लैजाने सबै नेपालीको जिम्मेवारी रहेको बताउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गरेको कुराप्रति इन्कित गर्दै उहाँले संविधान नै सकिने अवस्थाबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान बचाउन ठूलो भूमिका खेलेको बताउनुभयो। संविधानलाई संशोधन गरी समयानुकूल बनाउन आवश्यक हुने पनि बताउनुभयो।
जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीले जिम्मेवारी निर्वाह गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। संविधानै खत्तम हुन थालेको थियो, त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु सबभन्दा ठुलो योगदान तपाईँको अन्तिम होइन, त्यो चाहिँ कि ठुलो योगदान छ तपाईँको।
प्रथम राष्ट्रपति यादवले आगामी दिनमा पनि झनै राम्रा काम गर्दै अघि बढ्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा परेको छ। उच्च अदालत पाटनले सन्दीपको बलात्कार सम्बन्धी मुद्दा भोलिका लागि हेर्दा हेर्दैमा राखेको हो। उच्च अदालत पाटनमा जारी बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश द्वय सूर्य सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भइरहेको छ। न्यायाधीश द्वयले यो मुद्दामा आजै बहस सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पूरा हुन सकेन। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गर्नुभएको थियो। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारमा दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए। यसैबीच सन्दीपको मुद्दाको फैसला छिटो ल्याउन माग गर्दै आज काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको थियो।
अब बाँकी समाचार। नेकपा एमाले सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत दिने भएको छ। पार्टीको केन्द्रीय निर्देशन अनुसार मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिने प्रदेश संसदीय दलका नेता राजेन्द्र रावलले जानकारी दिनुभयो। 6 वैशाखमा एमाले सहितको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका सोडारीले 21 वैशाखमा विश्वासको मत लिने तयारी गर्नुभएको थियो। तर एमाले केन्द्रको निर्देशन नआएको भन्दै 21 वैशाखमा पनि विश्वासको मत दिन नसकिने बताएपछि बैठक स्थगित भएको थियो। मुख्यमन्त्री सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि जेठ 3 गते बिहान सुदूरपश्चिम प्रदेश सभा बैठक बोलाइएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताउनु भएको छ। नेपाल बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै उहाँले बाह्य शक्तिको हेपाइबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उदाउन जरुरी रहेको बताउनुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई बाह्य हस्तक्षेप हुन नदिन पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व लिएको बेला काम गरेको समेत स्मरण गराउनुभयो। आज राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कहिल्यै पराधीन नभएको मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाइराख्न पनि एमाले बलियो शक्ति हुनुपर्ने भएकाले पार्टीको सो अभियान बनाएको पनि स्पष्ट पार्नुभयो। उहाँले पार्टीलाई बलियो राष्ट्रिय शक्तिमा बदल्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।
जरुरी छ। त्यसको लागि एमालेका सङ्गठनहरू सुदृढ हुनु पर्यो, एमालेसँग सम्बद्ध जनसङ्गठनहरू सुदृढ हुनु पर्यो र वास्तवमा त्यो आवश्यकता पुरा गर्न सकिन्छ। होइन भने यत्र ठुला शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। हाम्रा पुर्खाहरूले हाम्रो देशलाई बनाए, बचाए, कहिले गुलाम भएन कुनै देशको। यो हाम्रो देश कसैको पराधीन हुनु परेन। तर अहिले जस्तो हालत छ त्यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि हाम्रो सङ्गठित शक्ति एउटा निर्णायक राष्ट्रिय शक्तिको रूपमा एमाले उभिनुपर्छ, अनि मात्रै यो अवस्थालाई बदल्न सकिन्छ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन पनि निर्देशन दिनुभयो। सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ भएको छ। आज सर्वोच्च अदालतमा एक कार्यक्रमका बीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले नेपालमा पहिलो पटक अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ भएको बताउनुभयो। उहाँले न्यायालय, मुद्दाको पक्ष, कानुन व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले छिटो छरितो न्याय सम्पादन हुने, अदालत आइरहनु नपर्ने र नेपालका जुनसुकै ठाउँबाट पनि दर्ता गर्न सक्ने कुरामा अहिले सहज भएको बताउनुभयो। आजैबाट पेशी तारिखको जानकारी दिने प्रणाली पनि शुभारम्भ भएको उहाँको भनाइ छ।
कि हामीले अब रिट कम्तीमा पनि एउटा क्षेत्र त गऱ्यौँ नि, रिट क्षेत्र संवैधानिक इजलासको होस् अन्य इजलासको होस्, रिट क्षेत्र चाहिँ अनलाइनमा चाहिँ नि रजिस्ट्रेसन गर्न सकिने खालको प्रविधि हामी जोड्यौँ। मैले नेपाल बारका अध्यक्षज्यू हुनुहुन्छ, चलचित्र बारका अध्यक्षज्यू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु, अब यस्तो प्रविधिको बारेमा सबैले थाहा पाउँ। बारका वास्तवमा दर्ता गर्ने भनेको त बारबाट आउने दर्ता त हो नि। त्यसैले सम्पूर्ण बारका मित्रहरूले यसमा पोजिटिभ रूपमा यसलाई चाहिँ नि सफल पार्ने काममा लाग्नुपर्छ। यो भयो भने अदालतमा आइरहनु नपर्ने, उहाँदेखि चाहिँ नि धेरै टाढादेखि सर्वोच्च अदालतमा आइरहनु नपर्ने, जहाँसुकै पनि यो बिस्तारै बिस्तारै यसका प्रयोगहरू हामी पुनरावेदन पनि गर्न सक्ने स्थिति रहन्छ।
प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानुनकर्मीहरूसँग आग्रह गर्नुभयो। उहाँले पेशी तारिख दिने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने समेत बताउनुभयो। तारिख प्रणाली पनि अटोमेसन दिने कुरामा पनि जोड दिन आवश्यक रहेको उहाँले बताउनुभयो।
अब पालो आर्थिक समाचारको। सरकारले वित्त तथा मौद्रिक नीतिको सामञ्जस्य कार्यान्वयनबाट अर्थतन्त्रमा क्रमशः सुधार आएको बताएको छ। आज राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा पेश गर्दै उहाँले सरकारले वित्त र मौद्रिक नीति कार्यान्वयनमा सामञ्जस्यताले अर्थतन्त्रमा सुधार भएको बताउनुभयो। उहाँले अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरमा सुधार भएको बताउनुभयो। उहाँले मूल्य वृद्धि दर पनि घटेको बताउनुभयो। उहाँले कानुनहरूमा सुधार गरी लगानीको वातावरणमा सुधार गरिएको बताउनुभयो।
क्रमशः सुधार आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको छ। मुद्रास्फीति दर घटेको छ।
बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम उच्च रहेकाले अर्थतन्त्रमा सुधार हुँदै सकारात्मक दिशामा आएको बताउनुभयो। उहाँले शोधनान्तर र चालु खाता बचतमा रहेको पनि बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तरी अफगानिस्तानको बागलान प्रान्तमा बाढीका कारण झण्डै 40,000 बालबालिकाले आफ्नो घर गुमाएको परोपकारी संस्था सेभ the चिल्ड्रेनले जनाएको छ। बालबालिकाहरूले आफ्नो घर मात्र नभई विद्यालय र खेल्ने ठाउँका साथै आफन्तजन समेत सबै गुमाएको अफगानिस्तान स्थित उक्त संस्थाका निर्देशक असरत मल्लिकले बताएको उल्लेख छ। विश्व खाद्य कार्यक्रमको अफगानिस्तान स्थित कार्यालय र स्थानीय अफगान अधिकारीका अनुसार देशभर बाढीका कारण 330 जना भन्दा बढीको ज्यान गइसकेको छ। बाढीमा बागलान, तखार, बन्दस्थान र घोर प्रान्तमा धेरैजसोको मृत्यु भएको जनाइएको छ। अफगानिस्तानका अधिकारीहरूले बाढीबाट मृत्यु हुनेको संख्या बढ्न सक्ने तथा बालबालिकालाई संक्रामक रोगको शिकार हुन सक्ने चेतावनी समेत दिएको छ। विश्व स्वास्थ्य संगठनले हिजोबाट बाढी प्रभावित क्षेत्रमा संक्रामक रोगको जोखिम अनुगमन र 8 आपतकालीन प्रतिकार्य टोली परिचालन समेत गरेको छ।
अब पालो खेलकुद समाचारको। युएई विरुद्धको विश्वकप छनौटको दोस्रो चरणको खेलका लागि प्रारम्भिक नेपाली फुटबल टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले आज 28 सदस्यीय टोली घोषणा गर्नुभएको हो। नेपालले 6 जुनमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल्ने तयारी भए पनि रङ्गशालाको मापदण्ड नपुगेका कारण यो खेल न्युट्रल भेन्यूमा खेलाउने तयारी भइरहेको छ। यसका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले गृह कार्य गरिरहेको छ। नेपाल समूह एचमा रहेको छ। यो समूहमा युएई 4 खेलबाट 12 अङ्क जोड्दै शीर्ष स्थानमा छ। 9 अङ्क जोडेको बहराइन दोस्रो स्थानमा छ भने यमनको समान 4 खेलबाट 3 अङ्क जोडेको छ। नेपाल भने अङ्कविहीन रहेको छ। युएईसँगको पहिलो चरणको खेलमा नेपाल 4-0 गोल अन्तरले पराजित भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिको प्रतिष्ठा जोगाउँदै संसदमा नीति तथा कार्यक्रम प्रस्तुत। कांग्रेसको नाराबाजीले धन्यवाद प्रस्ताव पारित हुन पाएन। लोकप्रिय कार्यक्रम आए पनि कार्यान्वयनकै चुनौती।
सहकारी प्रकरणमा दबाब दिन सदनदेखि सडकसम्मै कांग्रेसको संघर्ष। प्रधानमन्त्रीप्रति आशावादी भए पनि सत्तारूढ दल नै बाधक। गिरिबन्धुलाई समेत कांग्रेसले मुख्य मुद्दा बनाउँदै।
क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा दिनभर दुवै पक्षका कानुन व्यवसायीको आआफ्नै तर्क, बाँकी बहस भोलि हुने। सन्दीपको पक्षमा माइती घरमा प्रदर्शन।
अफगानिस्तानको बालघान प्रान्तमा आएको बाढीले 40,000 बालबालिका घरबारविहीन, संक्रामक रोगको शिकार हुन सक्ने चेतावनी। मृत्यु हुनेको संख्या 300 नाघ्यो।
र विश्वकप छनौट अन्तर्गत युएईसँग खेल्ने नेपाली फुटबल टोलीको घोषणा। प्रारम्भिक टोलीमा 28 खेलाडी समेटिए। दशरथ रङ्गशालामा खेल नहुने भएपछि न्युट्रल भेन्यूको खोजी हुँदै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।